जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आमेन। आउनुहोस्, हामी आज वचनतिर जानेछौँ। तपाईँले आफ्नो आँखाले नदेखेका, मनमा कल्पना पनि नगरेका आशिष अब कसरी आउँछ भन्ने विषयमा अलिकति म तपाईँलाई बताउने छु। हुन त अब यो टपिक हामीले सुनिरहेको है, तर यो कसरी आउँछ त नि भन्ने विषयमा चाहिँ प्राय कमै थाहा हुन्छ विश्वासीहरूलाई है। त्यो कारणले आज म तपाईँलाई बताउने छु। अर्को कुरा के छ भन्दा, नयाँ हुनुहुन्छ भने च्यानल लाइक तुरन्त गरिहाल्नु होला, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। आउनुहोस्, हामी जाउँ वचनतिर। अनि मैले भने, आँखाले नदेखेका, कानले नसुनेका, मनमा कल्पना पनि नगरेका आशिष म तिमीहरूलाई दिनेछु परमेश्वरले भन्नुहुन्छ पहिलो कोरिन्थी 2:9 उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिनुहुन्छ। भनेपछि यहाँनिर स्पष्ट के भयो भन्दा, त्यो आशिष कसरी आउने रहेछ त? त्यो आशिष चाहिँ जब तपाईँले आफ्नो परमेश्वरलाई प्रेम गर्नुहुन्छ तब आउने रहेछ। हालेलुया। आज धेरै जस्तो विश्वासी चाहिँ परमेश्वरलाई प्रेम चाहिँ गरिरहँदैन। उनीहरूले आशिष खोज्छ, उनीहरूलाई चङ्गाइको मतलब छ, छुटकाराको मतलब छ, आशिष पाउनसँग मतलब छ, तर परमेश्वरसँगको त्यो प्रेमको कुराको मतलब छैन। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, हो म परमेश्वरमा छु भन्ने खालको कुरामा मतलब छैन। उनीहरूलाई बस ब्लेसिङ चाहियो, बस उनीहरूलाई चाहिँ छुटकारा चाहियो, चङ्गाई चाहियो। अब प्रेम भनेर तपाईँ कसरी बुझ्नु, सुन्नुहोस् ध्यान दिएर। जब येशू ख्रीष्टलाई परमेश्वरले संसारमा पठाउनु भयो, त्याग गर्नुभयो, बलिदान गर्नुभयो, त्यो भनेको तपाईँको र मलाई प्रेम गरेर तपाईँलाई र मलाई पापबाट छुटाउन, संसारलाई पापबाट छुटाउनको लागि संसारलाई उहाँले प्रेम गरेको भएर आफ्नो पुत्र दिन तयार हुनुभयो। आमेन। तर आज हामी विश्वासी चाहिँ परमेश्वरलाई प्रेम गरेको छौँ भने आज हामीले चाहिँ के दिन पर्छ त नि परमेश्वरलाई, जसले परमेश्वर खुसी हुन सकोस् भन्ने कुरा। अब परमेश्वर अलरेडी खुसी हुनुहुन्छ, त्यो कुरामा हामीलाई कुनै डाउट छैन। तर कुरा के छ भन्दा, परमेश्वरले हामीलाई प्रेम त गर्नुहुन्छ, अब हामीले पनि परमेश्वरलाई प्रेम गर्छ भने हामीले परमेश्वरलाई समय दिनपर्छ। हालेलुया, हालेलुया। जब तपाईँले परमेश्वरलाई छुटाएर समय दिनुहुन्छ दिनमा, कति सक्नुहुन्छ अब तपाईँले परमेश्वरलाई समय दिनुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, प्रभुको नजिक जानुहोस्, समर्पित हुनुहोस्। प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। प्रभुले तपाईँलाई बढाउनुहुन्छ मेरो प्रियहरू। समस्या आउँछ, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। बिमारी आएको छ, प्रार्थना गर्नुहोस्। सतावट आएको छ, प्रार्थना गर्नुहोस्। विरोध भइरहेको छ, प्रार्थना गर्नुहोस्। परिवारका सदस्य तपाईँमा आइरहेका छैनन्, प्रभुमा आइरहेका छैनन्, तपाईँको कुरा मान्दैनन्, प्रार्थना गर्नुहोस्। केवल प्रार्थना, केवल प्रार्थना। जब प्रार्थना गर्नुहुन्छ, द्वार परमेश्वरले खोल्नुहुन्छ। नसोचेको काम तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्छ। अनएक्सपेक्टेड ब्लेसिङ तपाईँको लाइफमा एन्ट्री गर्न थाल्छ। जब तपाईँले साँचो प्रेम परमेश्वरलाई गर्नुहुन्छ नि, जुनसुकै अवस्थामा पनि तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, अथवा कुनै दिन प्रार्थना गर्न भ्याउनु भएन, प्रार्थना गर्न तपाईँलाई त्यस्तै भयो, महलै त्यस्तो भयो, प्रार्थना गर्न सक्नुभएको छैन, जस्तै तपाईँ सफर गर्दै हुनुहुन्छ बाटोमा, प्रार्थना गर्ने मिलिरहेको छैन भने त्यस्तो बेला तपाईँ चाहिँ बेताब हुनुहुन्छ, कतिखेर म घर जाउँला र घुँडा टेकेर मेरो प्रभुसँग प्रार्थना गरौँला, मेरो प्रभुसँग म बोलौँला, प्रभु त्यो स्थान, ओहो मलाई छिटो दिनुहोस् प्रभु, म छिटो त्यहाँ पुग्न पाऊँ, आज 2 दिन भयो मैले सफर गरेको, कहिले म पुग्छु नि प्रार्थना गर्छु, यस पुगेपछि हालेलुया घुँडा टेकेर प्रार्थना गर्ने, यसको लागि तृषित हुने, यो चाहिँ परमेश्वरलाई तपाईँले प्रेम गर्नुभएको। ट्रेनमा हुनुहुन्छ मतलबै छैन, प्रार्थना नगर्ने एटलिस्ट बाइबल पढ्न सक्नुहुन्छ ट्रेनमा तपाईँले सफर गर्दै गर्दा, अथवा कुनै पनि ठाउँमा सफर गर्दै गर्दा प्रार्थना गर्न समय नभए तापनि 1-2 सेकेन्ड प्रभुसँग ल प्रभु अनि 1-2 मिनट बोल्न सक्नुहुन्छ। प्लस वचन तपाईँ सुन्न सक्नुहुन्छ, बाइबल तपाईँ पढ्न सक्नुहुन्छ। पाहुनाहरू आएका छन्, घरमा डिस्टर्बेन्स भइरहेको छ, समय निकालेर आधा घन्टा भयो भने तपाईँ वचन सुन्न सक्नुहुन्छ कि परमेश्वर मसँग के भन्न चाहन्छ। ठिक छ, आज म प्रार्थना त्यति गर्न सकिरहेको छैन, 2-3 मिनट 5 मिनट गरिनँ, तर म परमेश्वरको वचन चाहिँ सुन्छु है, मसँग परमेश्वर बोल्नुहुन्छ, परमेश्वरको वचन चाहिँ म सुन्छु है भनेर तपाईँले त्यो कुराहरू गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। तर यो कुरा तपाईँमा हुन पर्यो।
तपाईँ यदि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँ प्रार्थना गर्न, वचन सुन्न तृषित हुनुहुन्छ। हालेलुया। तर अब प्रेमै छैन भने त के भन्ने हो र? केही पनि हुँदैन। तपाईँले प्रेम गर्नुहुन्छ भने परमेश्वरलाई तपाईँले प्रार्थना पनि गर्नुहुन्छ। तपाईँको जीवन परमेश्वरको हातमा हुन्छ। थाहा तपाईँहरूलाई, आजभोलि विश्वासीहरूले झन् दिनदिनै युट्युबमा वचन सुन्न मजाले पाइरहेको हुन्छ, मजाले। अहिलेभन्दा 10 वर्ष अगाडि यी सुविधाहरू थिएनन् के अरे, हो कि होइन? तर आज छन्। यसको मतलब यो परमेश्वरबाट हो। दिनदिनै वचन सुन्ने, अगाडि बढ्ने, विश्वासलाई बढाउने, रोमी 10:17 अनुसार सुनिसी विश्वास बढ्छ भन्ने कुरालाई दाबी गरेर अगाडि बढ्ने। प्रेम गर्नुहोस् के परमेश्वरलाई? प्रेमै छैन भने त के अर्थ? तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न भने तपाईँलाई प्रार्थना पनि गर्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन। र पनि प्रभुमा बढ्नुहोस्, गर्नुहोस्, पिता भन्नुहोस्, परमेश्वर भन्नुहोस्, हे मेरो प्रभु भन्नुहोस्, पुकार्नुहोस् परमेश्वरलाई। हालेलुया। मन नहुँदा पनि प्रार्थनामा जब बस्नुहुन्छ नि, रिजल्ट ल्याउँछ। अल्छी लाग्दा लाग्दा पनि जब प्रार्थनामा बस्नुहुन्छ नि, रिजल्ट ल्याउँछ। अनि तपाईँलाई थाहा हुन्छ, ओहो मैले अल्छी गर्दा पनि म प्रार्थना बसेको थिएँ, प्रार्थना मन नलाउँदा पनि म प्रार्थनाको बसेको थिएँ, त्यही कारणले परमेश्वरले मलाई यसरी आशिष गर्नुभयो। अब त म बढ्नुपर्छ, अब त मैले गर्नुपर्छ, अब त मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। तपाईँ अगाडि बढ्नुहुन्छ बल्ल। हालेलुया। सुरु गरेर त हेर्नुहोस्, अल्छीको ढ्याक भइसक्यो के हुन्छ? केही पनि हुँदैन। तर अल्छीको ढ्याक हुँदा पनि म गर्छु प्रार्थना, जबरजस्ती बस्ने, मन छैन जबरजस्ती आराधना गर्ने, मन छैन जबरजस्ती बाइबल पढ्ने, मन छैन जबरजस्ती वचन सुन्ने, द्वार खुल्छ, काम गर्नुहुन्छ परमेश्वरले, अचम्म रीतिले गर्नुहुन्छ। आमेन। विचार गरेर हेर्नुहोस्, नसोचेको आशिष चाहनुहुन्छ भने अल्छी लाग्दो अवस्थामा पनि प्रार्थना गर्नुहोस्, वचन सुन्नुहोस्, प्रेम गर्नुहोस् परमेश्वरलाई, देखाउनुहोस् प्रेम। बोल्न मन नलाग्दा पनि तपाईँको चाहिँ बुढीले तपाईँसँग माया छ दुईटा बुढाबुढीमा मानिलिनुहोस्, तपाईँलाई बोल्न मन नहुँदा पनि यदि बुढी तपाईँसँग आएर बोल्छ भने तपाईँ ऊ नरिसाओस् भनेर मायाले हाँसिदिनुहुन्छ, बोलिदिनुहुन्छ, मनै नलाग्दा पनि। कारण के छ? तपाईँले माया गर्नुहुन्छ बुढीलाई। सेम त्यही हो, गर्नुहोस् परमेश्वरमा आज, द्वार खुल्छ। हालेलुया। आउनुहोस् प्रार्थनातिर जाउँ, आँखा बन्द गर्नुहोस् सबै। म प्रार्थना गर्नेछु तपाईँको लागि। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। पोखरा न्यु रोडमा हाम्रो चर्च आउने छ भने 10 बजे शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, फोन गर्नुहोला, प्रार्थना विषय जे छ पठाउन सक्नुहुन्छ। अनि तपाईँमध्ये कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ। प्रभुको भवनको लागि सबैजना हृदय खोल्नुभयो भने प्रभुले पनि तपाईँको द्वार खोल्नुहुन्छ है। त्यही कारण आउनुहोस्, हामी प्रार्थनामा जाउँ। आँखा बन्द गर्नुहोस्, तपाईँलाई म प्रार्थना गर्नेछु, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। परमेश्वर पिता, म प्रार्थना गर्छु यस समय जना मलाई हेर्दै हुनुहुन्छ, शाखा रागा नाना गाना मन्दला रबा शाखा र प्रार्थना गर्छु राइट now बिमारी धुवा भएर निस्कियोस्। छोड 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 छोड, चल चल चल, भाग यीशुको नाममा जाओ। बिमारीहरू फ्री, चङ्गाई छुटकारा भएको घोषणा गर्छु। समस्याको पारो ढलिजा यीशुको नाममा आउट, यीशुको नाममा आउट। शाखा न रगदा राजा रबा मन्दला शाखा न रबा या मन्दा नखना लगदा राजा रबा। कमान्ड गर्छु, हात गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, घुँडा दुख्ने बिमारी जाओ यीशुको नाममा, सुगर जाओ यीशुको नाममा, ब्लड प्रेसरको बिमारी भाग यीशुको नाममा, थाइरोइड भाग यीशुको नाममा, कोलेस्ट्रोलको बिमारी भाग यीशुको नाममा, ज्वरो रुवा खोकी सबै जाओ यीशुको नाममा, भाइरस जाओ यीशुको नाममा, न्युमोनियाका बिमारी भाग यीशुको नाममा, एलर्जी छ स्किन एलर्जी ओ भाग यीशुको नाममा, इन्फेक्सन छ भाग यीशुको नाममा, गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू यीशुको नाममा प्रेग्नेन्ट भएर छोराछोरी पाउन सकुन्, ओ गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरीको लागि तयारी गर्नुहोस् मेरो प्रभु। जन्डिस बिमारी जाओ यीशुको नाममा, टाइफोइडको बिमारी भाग यीशुको नाममा, ओ यसै समय टाइफोइड बिमारी धुवा भएर जाओस्, हर बिमारीहरू शाखा रागाना रबा या मन्दना शाखा ला रबा, हर बिमारीहरू जाओ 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 जाओ, डेङ्गु मलेरिया भाग यीशुको नाममा, शाखा ना रागादा राजा रबा या माखाना साताना ला रबा, चङ्गाई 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 चङ्गाई, छुटकारा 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 छुटकारा, बन्धन तोडियोस् बन्धन तोडियोस् यीशुको नाममा, भाग फायर, पवित्र आत्माको आगोले डढिजा डढिजा डढिजा, बिमारीहरू डढिजा, फोक्सोको इन्फेक्सन फायर यीशुको नाममा आउट, आज किडनीको बिमारी भक येशूको नाममा, गुप्त अङ्गमयको बिमारी भक, सेतो पानी बग्ने, सेतो पानी बढी बग्ने, रगत बढी बग्ने, नासरत येशूको नाममा फायर आउट। आज छुटकारा भएको घोषणा गर्छु। क्यान्सर बिमारी जाओ यीशुको नाममा, एचआइभी बिमारी जाओ यीशुको नाममा, एड्स बिमारी जाओ यीशुको नाममा। ओ यसै समय डिप्रेसनको बिमारी, कामले ढल्ने छारे बिमारी भक यीशुको नाममा, रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने भक यीशुको नाममा, अशान्तिको कुराहरू जाओ यीशुको नाममा। यसै समय प्रार्थना गर्छु म। ओ चिन्ता फिक्रीको आत्मा निस्केर जा भक, डरको आत्मा निस्केर जा भक येशूको नाममा। राइट now छुटकारा, राइट now छुटकारा, राइट now छुटकारा होस्। टन्सिलको बिमारी भक, घाँटी दुख्ने समस्या जाओ येशूको नाउँमा। यसै समय रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने, ऐठन हुने भक येशूको नाममा, पागलपन्थीको आत्मा भक, मिर्गी बिमारी भक येशूको नाममा, येशूको नाममा आजै म प्रार्थना गर्छु। मुटुको समस्या जाओ येशूको नाममा, फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा, ओ दम बढ्ने बिमारी जाओ येशूको नाउँमा, छातीको समस्या जाओ येशूको नाउँमा, जाओ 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 जाओ, हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी जाओ जाओ, ढाड दुख्ने, पेट दुख्ने, ग्यास्ट्रिकको प्रब्लम जाओ जाओ जाओ, कपाल झर्ने समस्या जाओ यीशुको नाउँमा। आँखाको समस्या छ, आँखाको धमिलोपन धुन्धलापन सबै निस्किचाल फक यीशुको नाममा, कानको बहिरोपन फक यीशुको नाममा, गुङ्गोपनको आत्मा छोडचाल फक यीशुको नाममा, यीशुको नाममा। कपाल झर्ने समस्या जाओ, माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी फक यीशुको नाममा डरिजा। पवित्र आत्माको आगोले fire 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 out यीशुको नाममा। मेरो प्रभु म विश्वास गर्छु काम गर्दै हुनुहुन्छ, बुढाबुढीमा परिवारमा झैझगडा छ, फक डिभोर्सको कुरा क्यान्सल गर्छु। प्रेम आओस् बुढाबुढीमा, शान्ति मिलोस्। छोराछोरी अटेरीपनको आत्मा छ, आउट यीशुको नाममा। कसैको बामा, दिदीबहिनी, दाजुभाइ, छोराछोरी हराएका छन्, भेट्यौँ आज येशू नासरीको नाममा प्रार्थना गर्छु। हर अपरेसन क्यान्सल होस् यिनीहरूको जीवनमा प्रार्थना गर्छु मेरो प्रभु येशूको नाउँमा। देश विदेश जान खोजेकाहरूको भिजा आओस्, टिकट आओस्, मिलोस्, द्वारहरू खुलोस्। ब्लेस ब्लेस यीशुको नाममा। देश विदेश जाने बाटो खोल्नुभयो, भिजा आएको छ, पिआर ग्रिन कार्डहरू बनोस् यीशुको नाममा, लाइसेन्सहरू बनोस्, डकुमेन्ट्सका कामहरू बनोस् आज। ओ आशिषित गर्छु एक एकलाई, ब्लेस यीशुको नाममा। घर जग्गा जमिन गाडी लिन खोजेका छन्, आशिषित गर्छु। शाखा रागा ना रब्बा यामा साता ना गन्ना ला रब्बा। प्रार्थना गर्छु प्रभु, एक एकको जीवनमा तपाईँको चङ्गाई र छुटकारा, एक एकको जीवनमा बन्धन तोड्ने काम, एक एकको जीवनमा मेरो प्रभु तपाईँको शक्तिशाली काम होस् म प्रार्थना गर्छु। आर्थिक सम्बन्धी जे पनि समस्या छ, गरिबीको श्रापहरूलाई म तोड्दछु, तोड्दछु, तोड्दछु। आर्थिकमा रोजगार मिलिरहेको छैन, रोजगार मिलोस् येशू मसीहको सामर्थ्य नाममा। ओ जब मिलोस् येशूको नाममा। प्रमोसन भइरहेको छैन, स्यालेरी बढिरहेको छैन, बढ्न सुरु होस्, बढ्न सुरु होस्, काम बढोस्। ओ आजाद गर्छु येशूको नाममा, आजाद भइजाउन्, आजाद भइजाउन्। आर्थिक सम्बन्धी पनि समस्या छ, फँसेको पैसाहरू आउन सको, जो जसले खाएर भागेका छन् प्रभु कन्ट्याक्टमा आएर पैसा रिटर्न गर्नु in the name of Jesus Christ म प्रार्थना गर्छु। तपाईँ येशूको नाममा ऋणहरू क्लियर होस् येशूको नाममा। हरेक गरिबीको श्रापलाई तोड्छु। बिजनेस व्यापार व्यवसाय भइरहेको छैन, हुन सुरु होस् येशूको नाममा। Bless in the name of Jesus. राखाना रागा दला रबा यामा खाना साकता रबा रेगो डोलो रोबो यामा खाना साकता नाना मन्दना गना गला गदला जला यामा दना से तेने के कला कता ला मन्दना कना कला रबा। फायर पवित्र आत्माको आगो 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 फायर, आगो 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 फायर, आगो फायर, आगो फायर यीशुको नाममा भस्माउने आज्ञा गर्छु यीशुको नाममा। देश विदेश जाने बाटो खुली जा यीशुको नाममा। देश विदेश गएर फसिने व्यक्तिहरू राइट now छुटकारा होस्। झुटो केसमा फसिने व्यक्ति राइट now छुटकारा होस्, द्वारहरू खुलोस्। हर प्यारालाइस बिमारी फक यीशुको नाममा। हातखुट्टा नचल्ने, शरीर नचल्ने फक यीशुको नाममा निस्के, तेरो अधिकार छैन, जा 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 जा, छोड, एक एकको जीवन छोडेर गइहाल फक यीशुको नाममा। पत्थरीको बिमारी जाओ, एपेन्डिक्सको बिमारी जाओ यीशुको नाममा, यीशुको नाममा। पाइल्स बिमारी फक यीशुको नाममा निस्की, अधिकार नभएका बिमारी, पिनासको बिमारी जा, तेरो अधिकार छैन। शाखा ना रागा दाला रबा यामा खाना शाखा तन्ना रबा। प्रार्थना गर्छु मेरो परमेश्वर, ओ यसै समय नसाहरू ब्लक भएको छ, काम गरेको छैन, काम गर्न सुरु होस्, भाँचेकोडी जोडिन सुरु होस्। फायरले दुष्ट आत्माको प्रभावहरू खत्तम भएको घोषणा गर्छ। नसामा डुबाउने, गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, विभिन्न किसिमको नसामा फसाउने दुष्ट आत्मा डडिजा पवित्र आत्माको आगो आगो फायर, आगो फायर, आगो शाखा राबा बाबा बा। दुष्ट आत्माहरूमाथि आगो फायर, आगो फायर शाखा रागा ला राबा यामा खाना शाखा त राबा। प्रभु होली स्पिरिट छुनुहोस्, touch free in the name of Jesus. धन्यवाद प्रभु, एक एकलाई चङ्गाई छुटकारा दिने, बन्धन तोड्ने परमेश्वर, धन्यवाद धन्यवाद, छुटकारा दिनुभयो। सबै महिमा आदर प्रशंसा तपाईँ येशू प्रभुलाई दिन्छु, उचालिनुहोस्। धन्यवाद धन्यवाद। अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले सम्पर्क गरेर जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई अनि त्यसपछि त्यसमा आशिष दिनुहुनेछ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँहरू आउने इच्छा छ भने हामीलाई भन्न सक्नुहुन्छ। कसैलाई दशांश भेटी आफ्नो भेटी पठाउने इच्छा छ, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ, भोइस पठाउन सक्नुहुन्छ मलाई वाट्सएपमा, डाइरेक्ट फोन गर्दा पनि भयो। तपाईँले जब प्रभुको राज्यको लागि दिनुहुन्छ, प्रभुले पनि तपाईँलाई बढाएर दिनुहुन्छ मेरो प्रियहरू। आमेन। त्यो कारण जे पनि छ भने प्रार्थना विषय नडराइकन जे छ भन्न सक्नुहुन्छ, लाज नमानिकन भन्नुहोस्। प्रार्थना गर्छौँ हामी, प्रभुले निको पार्नुहुन्छ, तपाईँलाई छुटकारा दिनुहुन्छ, बन्धनबाट निकाल्नुहुन्छ है। किनभने प्रभुले कहिले पक्षपात गर्नुहुन्न, तपाईँ हामी सबै एउटै हो। त्यो कारण प्रभुले काम गर्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।